गएको वर्ष राम्रो रह्यो। गएको वर्ष भन्नाले यो 74 नै भनौँ न, 74को अन्तिम
2074। तपाईँको 73, ए तपाईँको 43औँ वर्ष कस्तो रह्यो?
त्यो वर्ष चाहिँ धेरैवटा अवार्ड पनि पाइयो।
यसो भन्ने हो। अब चाहिँ हामी तपाईँले त चलचित्रमा आइसक्नुभयो, हिट भयो, औसत भयो, फ्लप भयो होइन, अथवा बम्पर गयो सिधै होइन, हिट भयो।
एकदम राम्रो भयो। छक्का पन्जा 2 रिलिज भयो त्यो वर्ष। विभिन्न स्टेज कार्यक्रमहरू भयो। त्यसपछि अर्को मेरो जीवनका उपलब्धिहरूमध्ये अब मेरो श्रीमती सीता देवी तिमल्सेना पनि अब जिरे खोर्सानीमा खेल्न थालिन् 74मा।
त्यति भने चाहिँ लुक दिनुपर्छ उता,
पिलिक्क
एक लुक पिलिक्क उता हुनुपर्छ। अनि के श्रीमती
सबै राम्रै राम्रोहरू भयो।
छोराको व्रतबन्ध पनि भयो।
छोराको व्रतबन्ध पनि भयो। तपाईँहरूले पनि नभन्नु।
सबैले साथ
सबैभन्दा ठुलो कुरो हामीले बुझेको चाहिँ केदार दाई स्टेजमा फर्किनु भयो, सिनेमामा फर्किनु भयो, स्वस्थ रहनुभयो, तपाईँको
हजुर
व्यस्त रहनु।
व्यस्त रहनुभयो, तपाईँको दीर्घायु, चौतर्फी उन्नति र प्रगतिको हामी कामना गर्छौँ। र छक्का पन्जा दिपक दाई दिपादीको ब्यानरमा बाट चर्चित त हुनुहुन्थ्यो नै यसै वर्षदेखि।
हजुर, अनि रामकहानी खेल्न पाइयो। हजुर
र अब वैशाखमा 44औँ वर्ष प्रवेश गर्दै गर्दा यो वर्ष प्रवेश सँगसँगै सुटिङमा पनि छक्का पन्जा 3 को सुटिङमा
हजुर, छक्का पन्जा 3 को सुटिङ सुरु हुन्छ।
बुढा अलिक सिरियस भयो कि जस्तो है, उसले अलिकति भर पऱ्यो।
एकदम सिरियस हो, सिरियस
म भर्खर एउटा अन्तर्वार्तामा रोएर आएको, एकदम भावुक कुराहरू झिकेर भावुक कुराहरू गरेर आएको।
सिरियस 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 सिरियस। यो त यो भएन,
म मुडमा अलि हाँस्नेमा आइरहेको छु अहिले।
भएन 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 भएन।
प्रश्न नै हाँस्ने खालको भयो।
जुत्ता हराएको मान्छे जस्तो भयो। पार्टीमा हिँड्न लागेको कुकुरले लगेर पर जुत्ता तान्दै रहेछ। त्यस्तो भयो। अब थुक्क अब कहाँ जानु, बिहानदेखि भात पनि नपका भनिहाल्यो बुढीलाई, बाहिर निस्केको जुत्ता लगेर पर खेतमा तान्दै रहेछ कुकुरले। अब उसको पो पार्टी भयो, छाला तानेर आफ्नो छैन, पुरै टेन्सनमा। त्यस्तो हुँदैन। एकदमै आज भनेको जन्मदिन, ह्याप्पी बर्थडे टु you हो, होइन, ह्याप्पी बर्थडे टु you हो, सेम टु you हो। त्यसले गर्दा आज भयङ्कर हाँस्ने हो, बुझ्नु भने हाँस्ने खुसी हुने। जन्मेको दिन पनि कोही गम्भीर भएर
तर गम्भीर हुनुपर्ने पनि छ एक प्रकारले त। अब तपाईँको 44 वर्षमा लाग्यो, 44 दुना 88 त बाँच्ने चान्सै छैन होइन, आधी भयो।
आफै चान्स छैन नभन्नु न, हातमै कागज भयो जस्तो नभन्नु, चान्सै छैन भन्नु।
अब आधी उधी उमेर गइगयो, यताभन्दा उतै नजिक भइगयो होइन।
आदि भन्ने नि नभन्नु न, क्या हो क्या हो नि होइन, आदि पुगेकै छैन कि।
राष्ट्रकवि
एक प्रकारले ल भनौँ न 70 वर्षसम्म के गर्न सकिएला भनेर सोच्ने हो भने अब 70 वर्ष हुन कति बाँकी भयो? 44 भएपछि
26, 26।
26 वर्ष बाँकी भयो। 26 वर्षमा 13 वर्ष त म सुत्छु नि, आधी त रातै परिहाल्छ।
13 भन्दा 15 सुत्नुहुन्छ, अलिक ढिलो उठ्नुहुन्छ, जे हो त्यो त भन्नु पऱ्यो नि त होइन। यो जाँदैछ मेरो पनि स्वर आउँदैछ कि
जाँदैछ, गइरहेको छ, एकदम गइरहेको
अब
छैन,
छ।
13 वर्ष भयो,
मैले उहाँ घरमा सुन्नु है भनेर आएको छु।
अब 26को आधी 13 अब होइन, 13 बाँकी रह्यो।
अनि
13 मध्ये 2 वर्ष जति अब कसैको बिहेमा गइएला, पार्टीमा गइएला, कता बिरामी भइएला, हस्पिटल गइएला, के होला कसलाई थाहा
राम्रो राम्रो सोच्नु भने चाहिँ फेरि बिरामी भइएला।
होइन।
राम्रो राम्रो सोच्ने हो, बिहेमा गइएला, भोज खाइएला, नयाँ लुगा लगाइएला, अझ भएन छिमेकीको बुढी पहिला जाली त्यहाँ गएर सभा बसिएला होइन, त्यस्तो सोच्ने क्या, बुझ्नुभयो भएन। अब ठुक्क डेली बिहान मर्निङ वाक जाँदा देखिरहेको मान्छे अहिले त देख्नै छोड्यो भनेको अस्तिको दिन पहिलाको भनेर त्यस विषयमा कुरो गरेर यस्तो राम्रो राम्रो सोच्ने, अब कहाँ आफ्नै जाला भनेर सोचिरहेको होइन, बिराम भइएला के भइएला।
नमस्कार। होइन, हिसाब सुन्नु नि, पहिला सुन्नु। अब 13मा 2 वर्ष यताउति कसको बिहेमा कसको भतेरमा कोही दिन आन्दोलन होला, जिन्दाबाद मुर्दाबाद पनि भइएला भन्दाखेरि रह्यो 11 वर्ष।
अनि अझै बाँकी नै छ त। फेसबुकमा लेखिएला सलमान खान फलाना भन्नेला, अनि फेरि आफ्नै जुङ्गा आफै यसो गरिएला, भयभरको बिचमा चारवटा जुङ्गा उखाएर निकालिसक्यो, के भएछ जुङ्गा, त्यो अरूको टेन्सनले कपाल झर्छ, उहाँको जुङ्गा झर्छ, यसै मात्रै हो भने मैले अलिकति आवेशमा आएँ क्या हो, के भन्ने भयो अलिकति बुझिएन त कुरो। अब त्यसो अघि बढ्नु।
होला, अब बाँकी रह्यो 11 वर्ष, जम्मा 11 वर्ष बाँकी भएपछि त अब त्यतिभित्र के राम्रो काम गर्ने भन्ने एउटा चिन्ता पनि हुँदो रहेछ।
होइन, धेरै गर्नु छ नि हो काका। दौरा सुरुवाल लगाइहाल्नु म गाडी अगाडि झन्डा हाल्दै सकिगयो त नि। अनि कसैले के हो भन्यो भने आफ्नै देशको झन्डा गाडीमा लाउनु नपाउनु न्यु खोज्ने, त्यसपछि ट्याङ्की ट्याङ छाती पिट्ने, आफ्नै देशको झन्डा हो यो, लाउनु पाउँदिनँ, राष्ट्रिय प्रेम, दौरा सुरुवाल झन्डा, बुढी तिमी पुलिसको ड्रेस लाउ त भन्ने। त्यसपछि त अनि सकि त भयो होइन। अब भन्नुहोस् कि नभन्नुहोस् हो त। अनि आज गजकै पर हेर्नु, संसारै खाइदिए जस्तो छ नि। कति ठाउँको ठाउँ मान्छेले उस्तै पर्दाखेरि अहिले आफ्नै बर्थडेको दिन अरूको कुरा काट्नु नपाएको दिन उहाँले 5वटा केक काटिसक्नुभयो। यो कति हो अहिलेका?
यो चाहिँ पाँचौँ नै होला।
5। सकिएन सकिएन। अनि पाँचौँ केक काट्दै हुनुहुन्छ आज।
यो भनेको यो के के ल्याएको छैन यहाँ,
कहाँ? अघि देखिसकेँ, अघि देखेर
ल्याउने होला भन्ने आशमा भन्नुभयो।
होइन, अघि देखेर मैले के भने भने हाम्रा गाउँमा त सेलरोटी पकाउँदा बाजे बज्यैले यसो चाखै एउटा भन्नु पर्थ्यो, यो पनि चाख्दै गरौँ न भनेर साइडमा गर्नु खोजेको, अनुहार भएको र झन्डै लिप्यो। अब त्यसपछि त्यति भनेपछि अझ अलि हँसिलो होला नि कि भनेर केक फेरि काट्नु रहेछ भनेर।
अलिकति पछाडि फर्किन चाहेँ केदार दाई, आज तपाईँ असाध्यै सुन्दर देखिनु भएको छ।
हजुर हजुर।
विभूषणजीले भनिसक्नु साँच्ची मन्त्री जस्तो, नेता पनि नभन्नु मन्त्री जस्तो, यो कोट पनि असाध्यै राम्रो, कालो कोट लाउने सपना बोकेर काठमाडौँ आउनुभएको थियो, आज यस्तो राम्रो कोट लाउनु भएको छ, कसरी हेर्नुहुन्छ आफूलाई?
त्यो मेरो विचारमा एउटा भाग्यको खेल पनि होला र अर्को अब मेरो जुन पारिवारिक पृष्ठभूमि जसको कारणले चाहिँ मैले पढ्न सकिनँ, कानुनको पढाइ पुरा गर्न सकिनँ, त्यो कारणले गर्दा आफ्नो लक्ष्य कता कता तिल मिलाउँदै तिल मिलाउँदै आएर यो कलाकारितामा आएर ठोक्यो। त्यसले गर्दा यो लाएको छु। यो पनि मेरो आफ्नो होइन, यो the Highline art भन्नेले यो राष्ट्रिय
ढाका
नेपालकै उत्पादन, यो तपाईँले लगाइदिनुहोस्, तपाईँले लगाइदिनु भएपछि मिडियामा प्रचार प्रसार हुन्छ, नेपाली उत्पादन बिकोस् भनेर उहाँहरूले चाहिँ मलाई लगाउनु दिनुभएको छ।
अरूले पनि देख्छन्। मन्त्रीज्यूको गाडी आइसक्यो तल, उहाँ केमा गर्दै
अनि त्यसको अर्थ फेरि मैले चाहिँ मागेर मात्रै लाउँदो रहेछ नभन्ठान्नु होला, मैले पनि दुई जोर त्यहाँ चाहिँ ल चाहिँ बनाउँदै गर्नुहोस् है, मेरो साइज त्यहीँ छँदैछ, म दुई जोर चाहिँ किन्छु, अब यो तपाईँहरूको पनि म लगाउँछु भनेर लगाएको छु।
होइन। ठिक छ।
र यो
यहाँनिर अहिले यो चाहिँ म हजुरलाई 2 मिनट कुरा काटिहालेँ, तपाईँ उहाँको सोधाइ तपाईँको एन्सर दिए। यो चाहिँ अहिले हामी रेडियो अडियोको कार्यक्रम, अनि त्यसमा रेडियो अडियोको छतामा बसेर गम्भीर भएर अनि नि भने जस्तो रुन आँट्यो जस्तो, यो त पटक्कै पाइँदैन।
काहीँ मिलेन,
यो कार्यक्रमको यो चाहिँ हाम्रो मापदण्ड होइन, मेन्डेटको ठ्याक्कै उल्टो मने तपाईँ एकदम गम्भीर भएर होइन, जे हो त्यही भन्ने हो।
मापदण्ड विपरीत भयो।
त्यो के भन्ने भने यो चाहिँ खास बुढियाको लागि भनेर लिएर आएको थियो चोलोको कपडा, उब्रियो अनि त्यसैको कोट सिलाइयो। रियालिटी त त्यो हो नि त, आखिरमा रियालिटी त अहिले हेर्दाखेरि यो डिजाइन जस्तो देखेको होइन, साडीको कपडा उब्रियो त बोलाचको, अनि लाउनु बुढा भनेर काकीले फ्ल्याट कि फ्ल्याट हेर्नु त कला हेर्नु, कला भनेको यस्तो हुनुपर्छ। ऊ यो गम्भीरतातिरै नजाउँ न, हामी एकदम हाँस्नेतिर जाउँ, हँसाउनेतिर। के के हो म गल्ती छु भनेदेखि
होइन, हाँस्ने कुरै हो, हाँस्ने कुरा हो। हाँस्ने चाहिँ कसरी भन्दाखेरि अब यो नेपालमै भएको उत्पादन सबैजनाले लगाइदिनु भयो भने, मैले अस्ति मलाई त्यो प्रदर्शनमा नि बोलाउनु भएको थियो, यति धेरै चिज बन्दो रहेछ हस्तकला,
उद्घाटन उहाँले गर्नुभएको। पहिला केपी ओलीज्यूले आएर रिबन काट्नुभयो, पछि उहाँले त्यही घाँसेर फेरि काट्नुभयो। अब अगाडि बढाउन त्यसपछि
अनि त्यस पछाडि त्यो हस्तकला सामग्रीहरू हेरेँ मैले, यति धेरै बन्दो रहेछ। हामी फोकटमा विदेशी उत्पादन किनिरहेको रहेछौँ क्या, जस्तो झोला बन्दो रहेछ, के जुत्ता बन्दो रहेछ, मैले जुत्ता लगाइरहेको
बस जुत्ता पनि छ नि, जुत्तामा खोइ त एकचोटि फोकस प्लिज। जुत्ता अलि अनि उहाँ उता रेडियोको लागि त देख्दैन, ढाकाको जुत्ता छ त्यसका बाजेको पड्के।
छु, यो पनि ढाकाकै बन्दो रहेछ, ढाकाको जुत्ता छ, अनि कलम राख्ने बन्दो रहेछ, के के बाँस बेतका बन्दो रहेछ, के अनेकै बन्दो रहेछ क्या।
रोबोट चाहिँ
कम्तीमा हामीले चाहिँ किनिदियौँ भनेदेखि हजुर
बाँसको रोबोट बन्छ कि
त्यो बनाउँछन्।
हो ए
बाँसको सबभन्दा बेस्ट चिज बन्दो रहेछ, त्यो चाहिँ उहाँलाई काम लाग्छ, हरेक नेपालीलाई काम लाग्छ। कतिले पर्समै बोक्नुहुन्छ दाँत कोटाउने, त्यो चाहिँ एकदम बेस्ट हो। अब अगाडि बढ्नुहोस् त, त्यहाँदेखि अझै अगाडि।
अगाडि भनेको चाहिँ त्यही नै, अगाडि भनेको चाहिँ त्यही नै हो। त्यो जुन अरबमा हाम्रो चाहिँ दाजुभाइहरू जानुभएको छ काम गर्न, यहीँ नै हामीले विभिन्न बेतबाँस उद्योगदेखि लिएर यस्तो यो चाहिँ नेपालमा कपडा बनाएर किबङ युवाहरूले म त नेपाली भनेर ढल्काएर हिँड्यो भनेदेखि त त्यो सबैजनाले यहीँ रोजगार पाउने रहेछ।
बस हेर्नु कति गम्भीर सोच्नु थाल्नुभयो।
यो होस् भन्ने मेरो चाहना।
दौरा सुरुवाल लाउने बित्तिकै, दौरा सुरुवाल लाउने बित्तिकै मन्त्री जस्तो बोल्नु थाल्छ, गम्भीर भएर देशकै चिन्ता लिएर सबै एकदमै तपाईँ घटिसक्नु एक पाउ नगर्नु त्यत्रो।
फेरि कमर भयो। तपाईँ हँसाउनु
अब हामी एकदम चाहिँ हँसाउनेतिर आउँ होइन।
दोस्रो प्रसङ्ग
पहिलो म प्रश्न सोध्छु, अब हजुर एकछिन रिसानी माफ है। पहिलो यति भनेपछि प्रकाश सुवेदी दाई पनि खुसी हुन्छन् क्या, उनको कार्यक्रमको नाम हुन्छ होइन, रिसानी माफ।
रिसानी माफ।
अब पहिलो कुरो हजुरले मलाई अलिकति के भनिदिनु पर्यो भने पहिलो पटक केक काटेको अनुभव भन्नुहोस् त। के होइन?
पहिलो पटक केक त अब त्यो आफूले त त्यो जन्मदिन यसरी मनाउँछन् भन्ने थाहा पनि थिएन, कहाँबाट मनाउनु, त्यो जन्मदिन नै बिर्सिन्थ्यो पहिला। कहिले 4 दिन कटेपछि सम्झिन्थ्यो अस्ति भनेर, कहिले 3-4 दिन पहिला थाहा हुन्थ्यो, अनि औँला गनेर बस्थ्यो केही न केही। अब जन्मदिन आज यति वर्ष भयो, लाठे भयो भन्ने हो गाउँमा।
ओके,
अनि त्यो बेला यस्तो यो इन्टरनेट यो सबै केही छँदै थिएन।
थिएन। केक काटेको विषयमा आउँ हामी।
त्यो बेलाको हाम्रो सबैभन्दा ठुलो पहुँच भनेको त्यो टेलिफोन थियो नि, गाविस गाविसमा दिएको एउटा त्यो 20,870 कि कति भन्ने हेटौँडाको त्यो चुच्चे खोलाको फोन थियो।
त्यसको पनि रातभरि फोन आउने भयो। अनि त्यसपछि
त्यसमा गएर फोन गर्नलाई त्यो फोन भन्ने कस्तो रहेछ भनेर हेर्नलाई गएर 1 रुपियाँ लगेर तिरेपछि फोन गर्न पाइन्थ्यो एक कल। अब फोन गर्न खोज्यो, फोन भएको मान्छे हुनु परेन आफ्नो, कसलाई गर्ने फोन, नम्बर हुनु परेन, कहाँ गर्ने।
पैसो छ मान्छे छैन,
1 रुपियाँ दिने, त्यस पछाडि 197 मा फोन गर्ने, हेलो, उताबाट हेलो भन्नुहोस् न के पर्यो, ए हजुर हजुर हेलो हेलो हेलो, ए हजुर हजुर मान्छे बोल्नु भयो, ए हेलो हस् हस् हेलो, ट्याक्क राखिदिनु सिद्धियो।
त्यो त फेरि रहेछ पछि कुरो बुझेर फेरि रहेछ 197, त्यत्तिकै पैसा लिँदो रहेछ। अब विषयमा आउँदा केक कहिले काट्यो
अब त्यसरी आएको। अब त्यहाँबाट त्यो अहिलेको जस्तो यो संसार यो सब थिएन, त्यो देखेको पनि थिएन यो जन्मदिन यसरी मनाउने भन्ने। पछि रेडियो अडियोले ड्याङ्गै केक काटिदिएपछि त्यही दिन थाहा भएको हो यो यस्तो रहेछ भन्ने कुरो।
त यहाँ बस्नै हुँदैन। अनि गेम कि गेम दिएको यो हटाउन छिटो मलाई हटाउ, प्लेट घटाउने पेट कहाँ घट्छ त? कि प्लेट घट्छ कि पेट घट्छ, एउटा चिज घटाउनु पर्यो।
एउटा चाहिँ पेट घटाउन गर्छु, किनकि यो निहुरेर जुत्ताको तुना बान्नै गाह्रो भयो। अनि अर्को चाहिँ नि सकभर म चाहिँ नेपालमा उत्पादित कपडा सार्वजनिक कार्यक्रमहरूमा प्रयोग गर्ने प्रयास गर्नेछु। अर्को चाहिँ अलिक गाडी बढी हाँक्ने बानी छ मेरो,
ए बेसरी तुफान, आमामामामा कति स्पिड भयो, घुडाङ गरेर गइसक्यो नि गाडी, घुडाङ गरेको हो।
एकचोटि त म चढ्दा 30को स्पिडमा हाँकेर
अनि त्यसलाई अब म नियन्त्रण गर्नेछु।
एकदम स्लो गर्नुपर्छ गाडी पनि,
दाइ गाडीको कुरामा गाडी सफा पनि राखिदिनु न प्लिज, सफा के सफा
हजुर हजुर। ए सफा कहिले कुन बेला गर्ने सफा?
कुदिया कुदै गर्छ गाडी,
कुदिया कुदिया गर्छ। हेर्नुहोस् त्यो रोपाइँमा गएको गोरुको खुट्टा र रोडमा हिँड्ने गाडी कहिले सफा गर्न सकिँदैन।
कुरो पनि
अब काठमाडौँ आफै सफा भयो भने अलिक सजिलो होला, नत्र एकजना सफा गरेर त्यहाँबाट 1 किलोमिटर जानु पाएको छैन, धुलोले फेरि सपक्कै भइहाल्छ।
त्यो पनि हामीले बनाउँदैन।
अहिले सफा टेम्पो भने जस्तो सफा कार भन्ने एउटा आयो अरे।
सफा कार त्यो धुलो आएपछि आफै जाने ठाउँमा। प्रतिबद्धता सोधेको थियो, सुन्दै सुन्दैनन् कतिवटा
अझ दाइको गाडी फेरि एयरपोर्टमै पुऱ्याएर भन्छ, सफा गर्ने मौकै पाइँदैन।
प्रतिबद्धता बाँकी छ, दोस्रो गाडी भयो,
प्रतिबद्धता
प्रतिबद्धतामा चाहिँ अर्को एउटा चाहिँ
आफै फिल्म डाइरेक्सन नगर्ने।
होइन, त्यस्तो होइन, त्यस्तो छैन।
ठ्याक्कै दिपक दाई आइपुग्नु भयो।
हजुर
दिपक दाई
दिपक दाईलाई नमस्कार छ दाई, ह्याप्पी बर्थडे टु you दाई।
यति बेला कलाकार दिपक राजजी आइसक्नु भएको छ, हामी स्वागत गर्छौँ। आउँदा
हस् दाई नमस्कार दाई।
आउँदै माइक पनि हस्तान्तरण गर्छौँ हामी। शुभकामनाका शब्दहरू राखिदिनका लागि आदरणीय दिपक राज गिरीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरिहाल्छ आउँदा आउँदै।
अब सन्दर्भ त त्यही होला।
सन्दर्भ प्रतिबद्धतामा छ दाई।
अहिले गाडीमा सुन्न त आएको थिएँ। बसौँ बसौँ। सबैभन्दा पहिला जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ दुवै दललाई।
धन्यवाद दाई।
बिहान मुहार पुस्तिकामा दिइसकेको हो, अब यो प्रत्यक्ष रूपमा अहिले दिँदैछु।
हजुर देखाउने दिइसक्नुभयो, अब फेरि यहाँ मनको
अलिअलि रमाइलो वातावरण थियो, अघि मैले सुनिरहेको थिएँ रेडियो होइन। अनि यो भर्खर यहाँ ढिँडोले पोलेपछि बन्द भयो रेडियो, अनि म आधी आएँ म। अब हामी लगभग लगभग धेरैजना मान्छेहरू सबै गाउँतिरबाटै छौँ। कसैले कसैलाई कसैलाई हातमा पोलेछ, कसैलाई जिब्रोमा पोलेछ। मेरो पनि घरमा ढिँडो खानै पर्ने बाध्यता थियो। ढिँडो चाहिँ त्यति बेला के भन्दा नि हाम्रो घरतिर चामल चाहिँ बेच्ने अनि ढिँडो चाहिँ खानै पर्ने। ढिँडो सस्तो हुन्थ्यो। अब अहिले त ढिँडो खाने भनेपछि त एकदम अहिले धनी मान्छे भयो, ठिक उल्टो भयो। पहिला पहिला ढिँडो खाने मान्छे भनेपछि गरिब, ए फलाना घरमा ढिँडो खान्थ्यो भनेर भन्थ्यो। अनि म चाहिँ के गर्थेँ भने मलाई ढिँडो जस्तो मन नपर्ने केही पनि होइन। अहिले पनि म पैसा तिरेर पनि खाँदिनँ, कसैले फ्रीमा खुवाए पनि खाइदिन्छु।
यो चाहिँ माइन्ड गर्दैन, नत्र भने पैसा तिरेर ढिँडो चाहिँ अहिले पनि खान्न। अनि त्यति बेला चाहिँ यति ढिँडो पस्किदिन्थ्यो पुरै। अनि त्यो बेलामा चाहिँ अब म खाना खाना यति दिक्क मान्न खान्थेँ कि बिचमै त्यसलाई चाहिँ अनि भान्से उता फर्केको बेलामा त्यो ढिँडोलाई म थालमुनि राखेर थालले थिच्थेँ मिलाएर। पछि अनि ल सक्कै ढिँडो भएपछि भात हालिदिन्थेँ। भातको ढिँडोको गोटा चाहिँ चाँडै भात खान खोजेँ, अनि भात खाएर टक्क हिँड्यो।
ढिँडोको कोटा सिद्धियो,
अनि मेरो थाल निकाल्न चाहिँ महाभारत हुन्थ्यो, टाँसिया हुन्थ्यो र
भुइँमा लिपेको त्यो चपरीसहित आउँथ्यो।
आउँथ्यो। र यो ढिँडोको कुरा पछि यस्तै हो, दुःख सुख अघि माग्ने भाइले भने जस्तै गरेर तलदेखि माथिसम्म यहाँसम्मको जुन आगमन छ यसको लागि एकदम धेरै धेरै बधाई छ। सबैको जिन्दगीको प्रोग्रेसको ग्राफ एउटै हुँदैन, कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ, कसैको सङ्घर्षशील हुन्छ। म चाहिँ भन्ने गइरहेको छु माग्ने बुढाको, इभन तक्मे भाइको, जितु नेपालजीहरूको जुन रेन्ज छ त्यो रेन्ज मेरो पनि छैन, मेरो आधा पनि छैन। किनभने म त यतातिर काठतिर काठमाडौँको छेउछाउको मान्छे, काठमाडौँको गाडी देखिरहेको, घर सबभन्दा राम्रो जितु नेपालजीको जस्तै घरमाथिबाट प्लेन उडिरहेको, त्यो भएको कारणले गर्दा ग्राफ प्रोग्रेसको ग्राफ चाहिँ भाइहरूको एकदम राम्रो छ, विशेष गरेर माग्ने बुढाको राम्रो छ र एकदम धेरै धेरै शुभकामना छ।
काठमाडौँको गाडी देखिरहेको मान्छे।
यो 10 लाखमा एउटा शून्य फेरि थपिहाल्योस् होइन, अब चाँडै थपियोस्, अब सफलताको सीमा
धन्यवाद। अघि मैले त्यहाँ एउटा अन्तर्वार्तामा घोषणा गरिदिएर आइदिएँ बाहिरको फिल्म नखेल्ने भनेर, अब तपाईँले थपिदिनु भन्नुभयो कुरा हो।
ए भन्ने मतलब हाम्रैमा त्यो शून्य थपियोस्
त्यो हाम्रो अस्तिको निर्णय मैले सुनाइदिएँ। मैले त्यो सम्बन्धित मान्छे त्यो 20 लाखवाला जसले दिने हुनुहुन्थ्यो उहाँलाई चाहिँ भन्नु सकेको छैन।
यसो त्यही त।
मैले यही अन्तर्वार्ता हजुरलाई भनिदिएँ, यही अन्तर्वार्ताबाट कि म चाहिँ खेल्न सक्दिनँ।
अब यसो गर, भोलिदेखि प्रोड्युसरहरूले फोन नगर्नु भनेर
होइन, उहाँलाई एकजनालाई भन्न बाँकी थियो, मैले अन्तर्वार्ताबाटै भनिदिएँ, भन्नु नसकेर।
दाइ त्यही के भन्नुभयो अन्तर्वार्तामा?
अहिले भर्खरै भन्नुभयो नि।
होइन त्यही त
यही कुरा तपाईँ पनि शिखाजीलाई मात्रै सम्झेर बस्नुहुन्छ, खालि भन्दाखेरि सुन्नुहुन्न। के भनेको भने हामीले बाहिर नखेल्ने निर्णय गऱ्यौँ। हामी अस्ति गम्भीर बैठक बस्यौँ। अब हामी बाहिर छरिएर आफ्नो छक्का पन्जालाई कमजोर बनाउनुभन्दा हामी एकत्रित भएर पहिले जस्तै गरी काम गरौँ भन्ने हाम्रो निर्णय भयो, सामूहिक निर्णय। त्यसैले
यसलाई अझ सुधारेर भनिदिन्छु म, बाहिरको प्रोजेक्ट गर्दै नगर्ने भन्दा नि बाहिरको प्रोजेक्टहरू कोही आयो भने हाम्रैमै ल्याएर उहाँहरूलाई हामीमै राखेर हामीहरू सँगसँगै मिलेर गर्ने, अब गर्दै नगर्ने भनेर हुँदैन, यो हिसाबले भनेको। र जे होस् मेरो मुरी मुरी शुभकामना छ मुहारको।
धन्यवाद दाइ।
दाइ थोरै भनिदिनु मिल्छ भन्नु त, सायद तपाईँ कथा लेखेर आउँदै हुनुहुन्छ होला छक्का पन्जा 3 को, भन्नु त मिल्दैन होला।
हजुर, के विषयमा यो स्टोरी बाहेक जे सुनि सोध्नुहोस्।
त्यही कथा के हो?
कथा के छ भने त्यो एउटा जुन सुरुवात हुन्छ त्यसको लगभग 1 घन्टापछि हाफ टाइम हुन्छ यो मध्यान्तर, र मध्यान्तरपछि पनि राम्रो छ, अनि लास्टमा सकिन्छ।
राम्रो छ, सकिन्छ।
यति मात्रै भन्नु मिल्छ अहिले। तर जे होस् हामी त्यही हाम्रो सामाजिक सटार, सोसियल सटार भन्छौँ, हामी सोसियल सटारकै सेक्टरमा छौँ। र यसपटक हामीले के कोसिस गरेका छौँ भने छक्का पन्जाका श्रृङ्खलाहरूमध्ये यो एउटा विशेष श्रृङ्खला होस्, तेस्रो श्रृङ्खला चाहिँ यादगार होस्। हुन त दुइटै यादगार छ, तर यो विशेष यादगार होस्, यो ग्रुपले 3 जस्तो बनाउनुपर्छ सिनेमा भन्ने होस् भन्ने हिसाबले काम गरिरहेछौँ। अब बाँकी भगवान्को दर्शकको इच्छा हो। र यो प्रोजेक्टको कुरा भने अहिले मेरो प्रोजेक्ट भएको हिरोको कुरा छ यहाँ होइन। अब धेरै धेरै शुभकामना छ। कोट अस्तिदेखि सिलाएर तयार गरेको हो अथवा के हो,
होइन नि दाइ, सिटै पाउनु भयो।
यो त यो मागेकै कोट हो।
भनिदिइसक्यो।
यतातिर ढाका र यतातिर लाइन्छ बढी,
हजुर ढाका होइन, यो राम्रै छ अहिले, काकालाई एकदम राम्रो देखेछ।
तर यो ढाकाको कपिराइट त उल्छिन भाइको हो नि त।
होइन होइन, यस काकालाई यो लुगाको विषयमा, हजुर लुगाको विषयमा मैले भनिसकेँ अघि नै।
यो आजकल त जे गीत निकाले पनि चोरी हुन्छ, त्यस कारण यो कोट
कोटको कपिराइट
होइन।
हो दाइ,
सङ्गीतकार सबै त्रसित छन् अहिले गीत बनाउनलाई। मैले अस्ति एउटै पनि आरोप नलागेको सङ्गीतकार अस्ति भर्खर लागेको छ त्यसलाई, अनि भेटेको दाइ समस्या खराब रहेछ दाइ, समस्या रहेछ भनेर आत्तिरहेको थियो, खाइदिइहाल्छ अनि निकाले पनि चोऱ्यो भने फेरि मलाई चाहिँ के सजिलो छ भने मेरो फिल्ममा चाहिँ जो सङ्गीतकारले काम गर्छ दिपक राजीले चोऱ्यो भन्छ, मलाई नै आउँछ सङ्गीतकार बच्छ।
गीतको 4 बिटले खाइदिन्छ अनि आफै भन्नुहुन्छ टेबल बजाएर।
त्यही, अनि त्यस कारणले त्यो पनि राम्रो छ। तर जे होस्, एनिवेज रेडियोलाई thank you सधैँ। अघि पनि सुनिरहेको थिएँ, सबै हास्य कलाकारको बर्थडे सेलिब्रेसनदेखि लिएर सबै उत्सवहरू महोत्सवहरूमा हामी सँगसँगै लाग्छ। त्यस कारण म त thank you भन्न मन लाग्दैन, किनभने आफ्नो मान्छेलाई आफ्नो चिजलाई के thank you भन्नु। र विशेष गरेर मिडियाहरूलाई thank you भन्न चाहन्छु केदारको बिहाफमा। र एकदम धेरै धेरै फेरि शुभकामना। म चाहिँ अब अघि त जिस्केर भने 10 लाखमा एउटा सुन थपिस् भनेर, म त्यो भन्दिनँ। तिम्रो सृजनशीलतामा अझै वृद्धि होस्। त्यो सृजनशीलतामा वृद्धि हुनु भनेको नै तिम्रो श्री वृद्धि हुनु हो, सम्पत्ति इज्जत प्रतिष्ठा वृद्धि हुनु हो। भविष्यको धेरै चिन्ता नगर।
हजुर हजुर, धन्यवाद।
Thank you.
रहेछ म भविष्यमा हराउने जित्दै वर्तमानमा त तपाईँ चाहिँ भूतकालमै मैले
पहिला यसो नगरेर हुन्थ्यो, पहिला यसो नगरेर हुन्थ्यो।
दामी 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 दामी। तपाईँ चाहिँ भूतकालमै मैले किन त्यो बेला त्यसो भनेछु, किन त्यसो गरेछु,
र अनि हामीले यसैलाई
दलचोकबाट किन बस चढेर आइछु, तिनजनाको आफ्नै।
यति नै त्यो सब्जेक्ट, त्यो हामी त्यसैबाट सब्जेक्ट निकालेर
अब मिडियामै भनेपछि त अर्कोले बनाइसक्छ।
होइन होइन होइन, म भन्छु जस्तो मलाई त के लाग्छ भने जस्तो एकछिनलाई उदाहरणलाई अहिले कुलमान घिसिङ, अहिले बायोपिकको चलन छ भारतमा, विशेष गरेर बायोपिक पिक्चरहरू एकदम धेरै बन्छ। जीवित मान्छेहरूको अथवा कृति राखेका केही राम्रो काम गरेका मान्छेहरूको बायोपिक बन्छ। म चाहिँ के विश्वास गर्छु भने त्यही बायोपिकले सपोज कुलमान घिसिङज्यूको बायोपिक बनाउने भनेर 5वटा डाइरेक्टरलाई दियो भने पाँच थरीको फिल्म बन्छ, त्यो मिल्दैन। एउटा जिस्ट मेन मिल्छ त्यो, तर प्रेजेन्टेसन मिल्दैन, त्यस कारणले गर्दा केही फरक पर्दैन।
तर यो चाहिँ खतरा स्टोरी रहेछ।
तर हाम्रो मिल्ने रहेछ। हामीले हिजो एकदम गम्भीर चिन्तन गऱ्यौँ, हामी तिनजना तिन प्रकृतिका छौँ होइन।
र यो सिनेमाको नाम चाहिँ तिन एकान तिन राख्दै राम्रो हुनेछ।